मुकाम रणमैदान, नेपाल अङ्ग्रेज युद्धको बखान। यो किताब यस वर्षको मदन पुरस्कार विजेता हो। एउटा नन फिक्सन किताब, त्यसमाथि हिस्ट्रीमा आधारित, जसको बारेमा हामी सबैलाई मोटामोटी थाहा नै छ। कसरी जित्न सफल भयो त यो वर्षको मदन पुरस्कार? यस किताबका लेखक मोहन मैनाली खोज पत्रकारिताको साथसाथै अनुसन्धानमूलक लेखन गर्ने एक लेखक हुन् र उनले नेपाल अङ्ग्रेज युद्ध, जुन नेपालले लडेको सबैभन्दा ठुलो युद्ध हो र जसको इफेक्ट आजसम्म हामीले भोगिरहेका छौँ, त्यो युद्धको बारेमा सत्य तथ्य नेपालीहरूले आजसम्म पढ्न नपाउनु अन्याय हो ठानेर उनले त्यस युद्धमा ठ्याक्कै के भएको थियो र दुवै साइडले त्यो युद्धलाई कसरी लिएका थिए भनेर पत्ता लगाउने अठोट लिए। अब 200 वर्षको युद्धमा ठ्याक्कै के भएको थियो भनेर पत्ता लगाउन न त त्यो बेलाको सिपाहीहरू नै अहिले छन्, न त त्यतिखेर सिपाहीहरूले डायरी लेख्ने नै गर्थे। त्यसैले के गरियो भने त्यो बेलामा नेपाल र अङ्ग्रेजका फौजहरूले एकअर्कालाई लेखेका चिठीहरू देश विदेशका लाइब्रेरी आर्काइभ्समा थन्किएको ठाउँबाट ल्याएर खोतालेर सिम्पल नेपाली भाषामा ट्रान्सलेट गरेर इभेन्ट्सहरूलाई कनेक्ट गरेर एक पढ्न लायक रोमाञ्चक ढङ्गमा प्रस्तुत गरिएको छ। लेखकले यो किताबलाई एकदमै फ्याक्चुअल र न्युट्रल राख्नको लागि यो किताबभरि वीर नेपाली शब्दावली प्रयोग गरेकै मैले भेटिनँ। क्या बहादुर उनी। अब यो किताब पढ्न कतिको सजिलो छ त? यो किताबको भाषा निकै सरल छ भने हरेक इभेन्टलाई थप इन्ट्रेस्टिङ बनाउनको लागि त्यहाँका सिपाहीहरूले लेखेका चिठीहरूलाई कोट गरिएको छ। एउटा नोभल पढ्दा क्यारेक्टर्सहरूको इन्टरनल थट प्रोसेस पढेको जस्तो यहाँका चिठीहरूले वारका क्यारेक्टर्सहरूको इन्टरनल थट प्रोसेस पढेको जस्तो फिल गराउँछ र त्यसले गर्दा यो युद्धलाई जीवित बनाइदिन्छ भने पाठकहरूलाई एकदमै एक्सक्लुसिभ कन्टेन्ट मेरो हातमा छ भन्ने फिल गराउँछ, जसले गर्दा पढ्न निकै रोमाञ्चक हुन्छ। तर कति चिठीहरू सिम्पल बनाए पनि युद्धको तीर जस्तो मेरो टाउको माथिबाट गयो र कति कुरा निकै डिटेल छ जुन हामी लेम्यानहरूलाई चाहिँदा पनि चाहिँदैन। हो, त्यतिखेरको केही च्याप्टरहरूमा चाहिँ ब्रिटिसहरूलाई पहाड चढ्दा जस्तो फिल भएको थियो त्यस्तै फिल हुन्छ। तर लेखकले पाठकहरूलाई पढ्नलाई रोमाञ्चक होस् भनेर सोचेका चाहिँ छन्। उनले नेपालले जितेका ठाउँहरूको बखानलाई अगाडि राखेर, हारेकालाई पछाडि राखेर, जित र हारलाई स्यान्डविच गराएर च्याप्टर्सहरूलाई एकदमै इन्ट्रेस्टिङ र रमाइलो पाराले अर्गनाइज गरेका छन्। अब यो किताबले मदन पुरस्कार नै पाउन लायक के काम गरेको छ त? पहिलो, आजसम्म कुनै नेपालीले पनि आँट नगरेको काम हो यो। यो लेभलको रिसर्च भने चान्चुने चाहिँ होइन र यसले नेपालको रिसर्च फ्रटर्निटीमा एउटा बेन्चमार्क नै खडा गरिदिएको छ। यति सानो किताबमा त्यत्रो रिसर्च गरेको कुरालाई अटाउनु र सिम्पल पारामा पेस गर्नु भनेको एकदमै प्रशंसनीय कुरा हो। दोस्रो, यो अब फर्दर रिसर्च गर्न चाहने रिसर्चरहरूको लागि एकदमै क्रेडिबल सोर्स अफ इन्फर्मेसन हुन सक्छ। नेपाली किताबहरूमा फुटनोट्सहरू खासै प्रयोग गरेको देखिँदैन, तर उहाँले एउटा रेस्पोन्सिबल राइटर जसरी यहाँ प्रस्तुत गर्नुभएका हरेक कुराको सोर्स फुटनोट्समा राखिदिनु भएको छ, जसले गर्दाखेरि अब फर्दर रिसर्च गर्न चाहने व्यक्तिहरूलाई कहाँ खोज्ने भनेर बाटो पनि दिनुभएको छ। यसको मतलब के पनि हो भने उहाँले बनावटी कुरा केही पनि नराखेर जेको प्रुफ छ त्यो मात्र राख्नुभएको छ यो किताबभरि। तेस्रो, नेपालीहरूलाई आफ्नो इतिहास बुझ्न पाउने मौका दिनु भनेको सोसाइटीलाई गर्न सक्ने ठुलो कन्ट्रिब्युसन हो। र अन्त्यमा आजसम्म हामीले यो युद्धको बारेमा जति पढ्यौँ त्यो विदेशी लेखकहरूले तोडमोड बढाइ चढाइ गरेको कुराहरू पढ्यौँ। यसरी आजसम्म हामीले सिकेका गलत कुराहरूलाई चिर्ने काम यो किताबले गरेको छ। त्यसैले यो किताब हरेक नेपालीहरूले पढ्नुपर्ने किताब हो भने यस्तो महत्त्वपूर्ण किताबलाई मदन पुरस्कार दिएर सिपाहीहरूको चिठी सरह एउटा कुनामा थन्किनबाट बचाउने राम्रो प्रयास भएको छ। त्यसैले पनि यो दसैँको बिदामा चाहिँ तपाईँहरू सबैलाई यो किताब पढेर आफ्नो समय युटिलाइज गरिदिनु हुन आग्रह पनि गर्दछु। यो किताब मैले बुक सेवाबाट लिएको थिएँ। तपाईँहरूलाई पनि पढ्न मन छ भने बुक सेवाको आइडीमा गएर डिएम गर्न सक्नुहुन्छ। र यस्तै नेपाली किताबहरूको रिभ्यू र रेकमेन्डेसनको लागि मेरो पेज पनि फलो गरिदिनु होला। धन्यवाद।